झापाको अर्जुनधारा नगरपालिकामा आज सोमबार सार्वजनिक सुनवाई भएको छ। अर्जुनधारा नगरपालिकाको आयोजना र भिन्न मिडिया एन्ड रिसर्च प्रालीको संयोजन तथा सहजीकरणमा सार्वजनिक सुनवाई भएको हो। सार्वजनिक सुनवाईमा नगर क्षेत्रमा भए गरेका विकास योजना, सेवा सुविधाका विषयमा सहभागीले प्रश्न गरेका थिए। अविरल वर्षाका कारण बिरिङ खोलामा आएको बाढीले अर्जुनधारा खुदुनाबारी सडक खण्डको सडक र पुलमा क्षति गर्दा आवतजावतमा समस्या भएको अर्जुनधारा 2 का मुकुन्द भण्डारीले गुनासो गर्नुभयो। यो सँगै वडा तथा नगरका जनप्रतिनिधि र कर्मचारीले सेवा प्रवाहमा ध्यान नदिएको उहाँको भनाइ थियो। त्यस्तै अर्जुनधारा 10 का यज्ञबहादुर कडरियाले बुटाबारी, सालबारी, चिसापानी, कालिस्तान सडक खण्डको स्तर उन्नति गर्न माग गर्नुभयो। अर्जुनधारा 11 का दीपक खड्काले लेखनदासको विषयमा जिज्ञासा राख्नुभयो। सार्वजनिक सुनवाईमा पत्रकार पुष्प बरालले आम नागरिकको उपस्थिति न्यून रहेकाले सुधार गर्न सुझाव दिनुभयो। अर्का पत्रकार रमेश समदर्शी राईले संयोजनकर्ताले तयार पारेको प्रतिवेदनको भिडियोसहितको रिपोर्ट भए अझ राम्रो हुने बताउनुभयो। अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोमदेन तामाङले जिज्ञासाको जवाब दिँदै आफूलाई सुझाव प्रश्न गर्ने मानिस आफ्नो शुभचिन्तक भएको बताउनुभयो। उहाँले वास्तविकता नबुझ्दा र गलत कुरा बाहिर आउँदा नगरवासीमा अन्यल भएको बताउनुभयो। विकास निर्माणमा आफूहरू प्रतिबद्ध भएको बताउँदै उहाँले नगरवासीप्रति आफूहरू जवाबदेही भएको बताउनुभयो। खुदुनाबारी अर्जुनधारा सडक खण्ड चाँडै निर्माण हुने नगर प्रमुख बलदेवले आश्वासन दिनुभयो।
पुलको निर्माणको निम्ति हामीले डिपिआर तयार गरेर सामान्यले सभामुखज्यूलाई सम्झिन चाहन्छु। सामान्यले सभामुखज्यूको पहलमा र हामी सम्पूर्ण नगरपालिकाको जनप्रतिनिधि र कर्मचारी सम्पूर्णको पहलमा त्यसमा बजेट सुनिश्चित भइसकेको छ र डिपिआर पनि तयार भइसकेको छ। त्यो कारणले यो साउन अथवा भदौमा त्यो पुलको टेन्डर निस्किने तयारी भइसकेको छ। अब तपाईँहरूलाई थाहा छ, टेन्डर निस्किने बेला मन्त्रालयमा मन्त्रीहरू हुनुहुन्न, मन्त्री नभएको चाहिँ टेन्डर आह्वान हुँदैन। त्यो कारणले त्यो भेन्टी कजबे निर्माण भएको हो, त्यसको साँच्ची नै आयु चाहिँ 10 वर्ष हो। त्यही कारणले 10 वर्षभन्दा बढी टिकेकोले गर्दाखेरि चाहिँ सम्पूर्ण अर्जुनधारा नगरवासीहरूले के बुझ्नुपर्छ भने त्यो खोला उत्खनन गरेर नगरपालिकाले वास्ता नगरेर पुल भत्केको होइन, त्यसको आयु नै 10 वर्ष हो। प्रविधि मैत्री छ, कुन कार्यालयबाट बनेको, कति पैसा विनियोजन भएको, त्यो कजबेको नाम के हो र कति वर्ष आयु हो, तपाईँहरूलाई बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यो साउन यो भदौदेखि तुरुन्त यो टेन्डर प्रक्रियामा जाँदैछ। हामीलाई पनि के छ भने कराउनु भयो हामी रिसाउँदैनौँ, किन भन्दा तपाईँहरूको कुरा हामीले ग्रहण गरेर सुधारेर लिएर गयौँ भने हामी जनप्रतिनिधि के को लागि आएको भने नगर समृद्धि बनाउन आएको हो नि त। तपाईँहरूले भनेको कुरा रिसायौँ भने नगर समृद्धि हुन्छ? हुँदैन। त्यो कारणले अर्को सार्वजनिक सुनवाईमा चाहिँ आज जतिजना हुनुहुन्छ तपाईँहरू वास्तवमा यो नगरको चाहिँ समृद्धि र विकास चाहने व्यक्तित्वहरू आउनुभएको छ। तपाईँहरूले एकजनाले 20 जना लिएर आउनुहोस्, विभिन्न टोलका टोल अध्यक्षज्यूहरू लिएर आउनुहोस्, विभिन्न सरकारवाला व्यक्तित्वहरूलाई लिएर आउनुहोस्।
मरे बाँचे जे जे भए पनि यतिको मान्छेलाई चाहिँ पुर्याउनुपर्छ हस्पिटल अथवा के छ हेर्नुपर्छ भन्ने लागेर मैले र मेरो सवारी चालक भएर दुईजनाले चाहिँ त्यो मान्छेलाई हेलमेटसम्म पुगाइदिएर अनि राखेर कहाँ हो घर भनेर सोद्धा उहाँले।
नेपाल सरकारले विकास निर्माणको लागि, सुशासन कायम गर्नुको लागि विभिन्न सरकारी निकायहरू खडा गरेको हुन्छ। त्यसमा पनि सङ्घीयता आइसकेपछि मुलुकलाई 753वटा स्थानीय सरकारको रूपमा संविधानले नै व्यवस्था।
कार्यक्रममा उपप्रमुख खड्गमाया पराजुलीले आफू सधैँ नगरवासीको साथ रहेको बताउनुभयो। उहाँले चुनावमा गरेका बाचालाई पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमालले नगरबाट प्रवाह गरिने सेवा चुस्त दुरुस्त बनाउने प्रतिबद्धता जनाउनुभयो। केही ठाउँमा कमी कमजोरी भए त्यसलाई सुधार गरिने आश्वासन दिनुभयो। कानुन व्यवसायी विमल दाहालले प्रतिवेदन प्रस्तुत र सहजीकरण गरेको कार्यक्रमको सञ्चालन अमर देवानले गर्नुभएको थियो।